बर्षायाम सुरु भएसँगै झापामा सर्पको बिगबिगी बढेको हो। वर्षा सुरु भएसँगै 5 जनाको मृत्यु भएको छ भने अन्य 414 जनाको उपचार गरिएको छ। सर्पदंशका बिरामी बढेपछि उपचार केन्द्र चार आलीले कुर्सी र भुइँमै राखेर उपचार गरिरहेको छ। दिनहुँ 18 देखि 20 जना बिरामी उपचारका लागि अस्पताल पुग्ने गरेका छन्।
नक्साल पानी ट्याङ्की जोडिएका भए भने बिहारको डिगल बैंक लगायत झापाका विभिन्न गाउँ विकास समितिका क्षेत्रबाट आउने कहिलेकाहीँ त सप्तरीबाटसम्म पनि आइपुगेका हुन्छ बिरामीहरू छुटपुट रूपमा। यसरी बिमारीको चाप दिनानुदिन बढेको छ। गर्मीको अवस्थामा यहाँ 12 सिट क्षमताको छ, कहिलेकाहीँ चाहिँ 20-25 जनासम्मको उपस्थिति रहन्छ। प्राविधिक सेवा दिनलाई कठिन भइरहेको छ।
भेन्टिलेटरको अभावमा अहिले सर्पदंश उपचार केन्द्र चार आलीले गम्भीर प्रकृतिका बिरामी आए अन्य अस्पतालमा पठाउने गरेको छ। बिरामीको संख्या बढेसँगै अस्पतालले नयाँ भवन निर्माण थालेको छ।
भेन्टिलेटरको अत्यन्तै आवश्यकता खड्केको छ। अहिले यो भइरहेको भवनले बिरामीहरूलाई हामीले सेवा दिन नसकेर साँघुरो अवस्था रहेर अर्को दोस्रो भवन निर्माण गर्दै गरेको छ। 6 कोठाको प्रशासनिक कोठा पनि रहेको छैन, प्राविधिकहरू रहने कोठा पनि छैन। बडो दुःखले चाहिँ सञ्चालन गर्दै आइरहेको अवस्था छ।
सर्पले डसेमा चार आली, दमक र सुरुङ्गामा रहेका सर्पदंश उपचार केन्द्रबाट उपचार गरिँदै आएको छ। नेपाल रेडक्रस सोसाइटी दमकले सञ्चालन गरेको उपचार केन्द्रले पनि 300 बिरामीको उपचार गरेको छ। सुरेन्द्र भण्डारी, झापा।